नमस्कार, PMC टिभीको प्रस्तुति कार्यक्रम टिप्स नेपालमा तपाईलाई स्वागत छ। म सावित्री अधिकारी। सदा जस्तै आज पनि नयाँ टिप्सका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हामी हाम्रै गाउँघरतिर सहजै प्राप्त हुने र औषधीय गुणले भरिपूर्ण गाँजा र यसको उपयोगिताको बारेमा महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेका छौँ। तपाईलाई थाहा नै छ, गाँजा हाम्रो अग्रजहरूले पनि सदियौंदेखि औषधिको रूपमा प्रयोग गर्दै आइरहेको चिज हो। गाउँघरतिर घरपालुवा जनावरको पेट फुल्दा होस् या पखाला लाग्दा गाँजाको प्रयोग गर्ने गरेको त थाहा नै छ। यो सँगै यसको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ। आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी तपाईलाई गाँजाको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेका छौँ। एक रोपनी गाँजाले 25 रोपनी जंगल जत्तिकै अक्सिजन उत्पादन गर्छ। एक रोपनी गाँजाले 4 रोपनी रुखहरू जत्तिकै कागज उत्पादन गर्न सक्छ। गाँजालाई 8 पटकसम्म कागजमा परिणत गर्न सकिन्छ भने काठलाई 3 पटक कागजमा परिणत गर्न सकिन्छ। गाँजा 4 महिनामा बढ्छ, काठलाई बढ्न 20 देखि 50 वर्षसम्म लाग्छ। गाँजा एक वास्तविक विकिरणको जाल हो। गाँजा संसारको कुनै पनि ठाउँमा उब्जाउन सकिन्छ र यसलाई धेरै कम पानी चाहिन्छ। साथै यसले किराहरूलाई भगाउन सक्छ। यसलाई कीटनाशकहरूको आवश्यकता पर्दैन। यदि गाँजाले बनेको कपडा बजारमा बढ्दै जाँदा कीटनाशक उद्योग क्रमशः घट्दै जाने निश्चित छ। गाँजाले एड्स र क्यान्सरको उपचारमा केमोथेरापी र विकिरणको प्रभावलाई कम गर्छ। कम्तीमा 250 रोगहरू जस्तै गाँजाको तेल क्यान्सर रोगको उपचारमा प्रयोग हुन्छ भने बात, मुटु रोग, मिर्गी, दम, पेटको विभिन्न समस्या, अनिन्द्रा, मनोविज्ञान र मेरुदण्डको कडापन जस्ता रोगहरूमा यसको प्रयोग गरिन्छ। गाँजाको बिउको प्रोटिनको मूल्य धेरै उच्च छ र यसमा प्रयोग हुने दुईवटा फ्याटी एसिड प्रकृतिमा अन्त कहीँ पाइँदैन। गाँजा भटमास भन्दा उत्पादन गर्न सस्तो छ। गाँजा खुवाइने पशुहरूलाई हर्मोन सप्लिमेन्टको आवश्यकता पर्दैन। सबै प्लास्टिक उत्पादनहरू गाँजाबाट बनाउन सकिन्छ र हेम्प प्लास्टिक प्रकृतिमा फर्कन सजिलो छ। गाँजा भवनहरू इन्सुलेट गर्न पनि प्रयोग गर्न सकिन्छ। यो टिकाउ, सस्तो र लचिलो छ। हेम्पले बनेको साबुन र सौन्दर्य प्रसाधनहरूले पानीलाई दूषित गर्दैन। यसले तिनीहरू पूर्ण रूपमा वातावरण मैत्री हुन्छन्। हवस् त दर्शकवृन्द, आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? यस्तै जानकारीमूलक सामग्रीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
भाषण तथा उद्घोषण कला तालिमका लागि नेपालकै उत्कृष्ट गन्तव्य प्रेस्टिज मिडिया सेन्टर, चाबेल चोक, काठमाडौँ। सम्पर्क नम्बर 01 45 96 006।